सानो जन्मेको शिशुसहित त्यो एकदमै बार्ने छ। अमानवीय आँखाबाट आँसु आउने अवस्था चाहिँ त्यति बेलाको हुन्छ। एमए पास गर्नुभएको छ भन्यो, फुर्ती गर्छौ रे। अनि पछि पछि हुँदाखेरि ऊ तिम्रो दिदी आयो, बच्चा बिरामी छ भनिदेऊ त भन्ने। म घर घरबाट माला बोकेर आएर होइन त्यो लगाइदिएको क्षण चाहिँ मेरो लागि ठुलो ठुलो थियो। फलानु दिदी जाँदाखेरि त जगत रोए, उनीहरूको भाषा है त्यो। अब जगत रोए भन्दाखेरि मेरो लागि सबभन्दा ठुलो पुरस्कार त्यही हो।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा स्वागत छ। म रसिला भण्डारी। आज हामीसँग हुनुहुन्छ महिला अधिकार क्षेत्रमा र ज्येष्ठ नागरिक अधिकार क्षेत्रमा आफ्नो गर्विलो इतिहास बनाउन सफल हुनुभएकी शान्ता लक्ष्मी श्रेष्ठ म्याम, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ
तपाईँले त महिला अधिकार क्षेत्रमा चाहिँ एउटा राम्रो इतिहास बनाइसक्नु भएको छ कि पहिलेदेखि अहिलेसम्म काम गर्न कतिको सहज हुँदो रहेछ, के रहेछ म्याम?
हजुर। अब काम गर्न एउटा इच्छा शक्ति भयो भने असहज चाहिँ नहुने रहेछ। गाह्रो त हुन्छ। There is a saying नि, change is difficult but not impossible भन्छ नि। त्यस कारण असम्भव छैन भन्ने त्यो प्रेरणाले गर्दाखेरि असहजलाई पनि सहजै बनाएर अगाडि बढेपछि बढ्न सकिँदो रहेछ। त्यसका यो चाहिँ एउटा मनोभावना पनि हो जस्तो लाग्यो।
त्यही त, अब यो पहिलेदेखिको पहिलेको समय त अहिलेको जस्तो सहज छँदै थिएन।
थिएन थिएन।
ऊ समयमा पनि तपाईँले चाहिँ ल अब म महिला अधिकार क्षेत्रमा रहेर काम गर्छु अनि समाजलाई परिवर्तन ल्याउँछु भनेर जुन समाज सेवाको तपाईँको कन्सेप्ट छ, कसरी ल्याउनु भयो?
हजुर। अब मेरो बेलाको समाज भनेको आजभन्दा धेरै अगाडिको कुरा भएको हुनाले एकदमै अब महिलाहरूको लागि एक किसिमले काँडै काँडा भनौँ न, घरबाट निस्किनलाई पनि काँडा, बाटोमा पनि काँडा, जहाँ गए पनि काँडै काँडा भएको अवस्था नै थियो। अब त्यो अवस्थामा घरैको काँडाले पनि काँडाभित्र पनि त्यो राम्रो फुल हुँदो रहेछ होइन भन्ने खालको त्यो भावनाबाट प्रेरित हुँदै जाँदाखेरि यसरी सहज हुँदै गएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले पहिले महिला अधिकार क्षेत्रमा काम गर्दाखेरि त्यो समयमा चाहिँ ठ्याक्कै अब म महिला क्षेत्रमा जान्छु, म हाम्रो अधिकारहरूमा चाहिँ नदिएका अधिकारहरू म दिलाउँछु, म लिन्छु भनेर चाहिँ यो विचार आउँछ नि दिमागमा, त्यो चाहिँ कसरी आयो?
हजुर। अब त्यो महिलाहरूको लागि परिवर्तन नै ल्याउँछु भन्ने विचारधारा चाहिँ घरैबाट जन्मेको हो। किनभने घरैमा जुन घरमा म जन्मेँ त्यो घरको परिस्थितिले मेरो आमाको दुःख, मेरो दिदीहरूको दुःख होइन, अरू हाम्रो समुदायको दुःख त्यो हेरेर यसरी दुःखमा बस्नु चाहिँ राम्रो हुँदैन भन्ने खालको त्यो भावनाले प्रेरित भएर नै, अनि त्यो प्रेरित मात्रै नभइकन साँच्चीकै एक्सनमा जाँदाखेरि अनि यसरी अगाडि बढ्न सकेको हो। त्यसमाथि पनि मेरो घरमा चाहिँ मेरो एकजना दिदी, उहाँ चाहिँ एकदमै यो छोरीहरूलाई पढाउनै नपठाउँदाखेरि पनि मेरै घरमा पनि दाइलाई चाहिँ पढ्न पठाएको थियो, दिदीलाई चाहिँ पढ्न पठाएको थिएन। तर आमा बुवालाई भन्दै नभनिकन उहाँ चाहिँ विद्यालयमा हाजिर हुन भर्ना हुन गएर विद्यालयमा सधैँ फर्स्ट फर्स्ट भइसकेपछि अनि बुवा म त फर्स्ट भएँ भनेर त्यसरी बुवालाई सुनाउन आउनु भएको थियो। र अनि त्यसले गर्दाखेरि त्यो बाटो खुल्दै गयो, अरूले पनि पढ्ने बाटो खुल्दै गयो। त्यस कारण आँट गरेर ब्रेक गरेपछि अरूलाई पनि बाटो खुलो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो मेरो दिदी विद्यालक्ष्मी जोशी, जुन उहाँ अहिले स्वर्गवास भइसक्नु भएको छ, उहाँबाट पनि मैले पाएको हो।
अब यो महिला अधिकारको क्षेत्रमा तपाईँले काम गरिरहँदाखेरि चाहिँ धेरै क्षेत्रमा जानुभयो, जस्तो अब देशका उत्तर दक्षिण पूर्व पश्चिम सबै क्षेत्र घुमिसक्नु भएको छ।
हजुर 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 हजुर।
कुन क्षेत्रका महिलाहरू चाहिँ अलिकति सशक्तिकरणको एकदमै अभाव अनि सशक्तिकरण हुनै पर्ने ठाउँ चाहिँ कुन क्षेत्रको महिलाहरू अलि बेसी पाउनुभयो त?
अब सशक्तिकरणको हिसाबले हेर्दाखेरि सबै प्रकारको महिलाहरूमा सशक्तिकरणको आवश्यकता छ। डिग्री फरक छ, म्याग्निट्युड फरक छ, तर सबै प्रकारको महिला अर्थात् नेपालका जति पनि महिलाहरू छन् त्यो सबैमा सशक्तिकरणको आवश्यकता महसुस गर्छु म। अब कसैलाई आर्थिक सशक्तिकरणको आवश्यकता नपर्ला, तर सामाजिक सशक्तिकरणको आवश्यकता पर्छ। कसैलाई सामाजिक सशक्तिकरणको आवश्यकता नपर्ला, तर आर्थिक सशक्तिकरणको आवश्यकता पर्छ। त्यसकारण सशक्तिकरण चाहिँ सबै प्रकारका, सबै उमेर र सबै लिङ्गका महिला तथा पुरुष सबैमा यो सशक्तिकरणको आवश्यकता चाहिँ महसुस गरेको छु। किनभने जस्तो हाम्रो नेपालमा उच्च वर्गलाई सशक्तिकरणको आवश्यकता पर्दैन अथवा धनी वर्गलाई पर्दैन भन्ने भनाइ थियो, तर धनी वर्गका महिलाहरू झन् प्रताडित भएको हामी पाउँछौँ। किनभने आम्दानी छँदैछ नि, किन बाहिर जानु परेर भन्ने हिसाबले उनीहरूलाई एभन बाहिर जान पनि स्वेच्छाले बाहिर जान पनि नपाउने खालको त्यो खालको स्थिति। अब जहाँसम्म अब गरिबहरूको स्थिति हो भने त उनीहरूलाई झन् आर्थिक, सामाजिक होइन सबै हिसाबले नै उनीहरूलाई सशक्तिकरणको आवश्यकता हुन्छ। त्यसकारण इन जेनरल भन्ने हो भने सबैलाई नै सशक्तिकरणको आवश्यकता पर्छ, तर डिग्री र म्याग्निट्युड चाहिँ फरक फरक मेरो विचारमा।
एकदमै। अब पहिलेको समाज जुन महिला एक्जिस्ट गर्ने समाज र अहिलेको समाजमा केही परिवर्तन त आएको छ, तर कस्तो खालको चाहिँ समस्याहरू पहिले आउँथे जो अहिले आउँदैनन्, त्यस्तो केही पाउनु भएको छ जुन तपाईँले पहिले भूमिगत भएर महिला अधिकारकर्मी भएर काम गरिरहँदा र अहिले महिला अधिकारकर्मी भएर काम गरिरहँदाखेरि चाहिँ जुन आउने समस्याहरू जुन पहिले आउँथ्यो अहिले नआउने कुनै त्यस्ता प्रब्लमहरू छन्?
हजुर। अब एक किसिमले भन्ने हो भने अहिले अलिकति जस्तो शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने पहिला चाहिँ अब छोरी मान्छेलाई पढाउनै हुँदैन, यिनीहरू पहिला जान्छन् भनेर त्यस्तो नराम्रो भावनाले हेर्थ्यो भने अब चाहिँ त्यो आवश्यकता परेन। सबैले यो कमसेकम बाल बालिका दुवैलाई शिक्षा चाहिँ दिनुपर्छ, तर त्यसमा पनि विभेद चाहिन्छ। छोरीलाई चाहिँ साधारण स्कुलमा होइन, छोरालाई चाहिँ बोर्डिङ स्कुलमा भन्ने त्यो खालको भए तापनि तर शिक्षा चाहिँ दिनै पर्छ है भन्ने खालको त्यो खालको भावना र साँच्चीकै प्र्याक्टिसमा पनि त्यो आएको चाहिँ पाइन्छ। त्यो परिवर्तन चाहिँ यो एभन दुर्गम क्षेत्रमा पनि आएको देखिन्छ।
यो तपाईँले दशकौँ दशकौँ काम गरिरहँदाखेरि चाहिँ अब ल अब चाहिँ महिला क्षेत्रमा यो चाहिँ राम्रो काम भयो भनेर त तपाईँले त्यो भन्नुभयो, तर अझै पनि ल किन यो परिवर्तन हुनै सकेको छैन, परिवर्तन हुनुपर्थ्यो भन्नेवाला जुन विषयवस्तुहरू छन् ती विषयवस्तुहरू केही छन्?
एकदमै एकदमै धेरै छन्। सबभन्दा ठुलो त यो हाम्रो महिला बालिकाहरूलाई हेरिने जुन हेराइ गरिने व्यवहार, पर्सेप्सन भन्छौँ नि हामी, त्योमै परिवर्तन आएको चाहिँ छैन। इमेजमा परिवर्तन आएको छैन। जन्मिँदैदेखि नै छोरी भनेर यिनीहरू अर्काको घरमा जान्छन्, यो हाम्रो लागि होइन भन्ने खालको, र उनीहरूलाई चाहिँ छोरा सरहको जुन समान मर्यादा दिनुपर्ने हो, समान व्यवहार गर्नुपर्ने हो, त्यो व्यवहार चाहिँ अहिलेसम्म पनि कुनै पनि लेभलमा आएको छैन। कुनै पनि लेभलमा, चाहे जतिसुकै धनी होस्, चाहे जतिसुकै गरिब होस्, चाहे जतिसुकै एकदमै के भन्छ शिक्षित समाज होस्, त्यो प्रकारको जुन समानताको व्यवहारमा चाहिँ व्यवहारमा पनि आएको छैन, धारणामा पनि आएको छैन। त्यो चाहिँ आउन अझै बाँकी छ। इक्वालिटी आएको छैन, विभेदको अन्त अझै पनि भएको छैन। यो जुन हाम्रो पुराना संस्कारहरू महिला बालिकाहरूलाई जुन एउटा अपर्च्युनिटिजबाट उनीहरूलाई अलग्याउने खालका जति पनि हाम्रा परम्पराहरू छन् ती परम्पराहरू को अन्त चाहिँ अझसम्म पनि भइसकेको छैन। त्यसका रूपान्तरण नै चाहिँ भएकै छैन।
अधिकार क्षेत्रमा रहेर काम गरिरहँदाखेरि तपाईँ अहिले ज्येष्ठ नागरिक अधिकार क्षेत्रभित्र पुग्नु भएको छ।
हजुर।
कस्ती खालको जुन तपाईँले पहिले आवाज उठाउँदै आउनुभएका आवाजहरू चाहिँ पछि अहिलेसम्म जुन ज्येष्ठ नागरिक अवस्थासम्म आइसक्दा पनि त्यो आवाजहरू चाहिँ नछुटिएका, जुन पहिले उठाइएका आवाजहरू नछुटिएका आवाजहरू त्यस्ता पनि छन् होला। के कस्ता समस्याहरू छन् म्याम?
अब ज्येष्ठ नागरिक एक किसिमले भन्ने हो भने यो ज्येष्ठ नागरिक एउटा स्पेसिफिक विशेष खालको उमेर समूहको हो र यिनीहरूको विशेष अवस्था छ र विशेष सवालहरू छन् र त्यो विशेष सवाललाई विशेष रूपले सम्बोधन गर्नुपर्छ भन्ने आवाज उब्जेकै पनि धेरै भएको छैन है। अब विश्वकै कुरा गर्ने हो भने सन् 2002मा यो सन् 2002मा मात्रै वर्ल्ड एसेम्ब्ली अन एजिङ भनेर दोस्रो वर्ल्ड एसेम्ब्ली भयो र त्यो वर्ल्ड एसेम्ब्लीले यो MIPA, Madrid International Plan of Action on Ageing भनेर उनीहरूले यो जसरी सिडको अनि त्यसपछि बेजिङ प्लेटफर्म अफ एक्सन भने जस्तै सिनियर सिटिजनको लागि सिनियर सिटिजनका सवालहरूलाई सम्बोधन गर्नको लागि यस्तो प्लान अफ एक्सन चाहिन्छ भनेर बनेकै सन् 2002मा हो। त्यसो भनेको त धेरै भएको छैन होइन, आज 26 भनेपछि 24 वर्ष भयो भनौँ न, 24 वर्ष भयो। त्यसकारण अब senior citizen as a senior citizen भनेर उठेका यी किनभने सिनियर जसरी बालबालिकाहरूको विशेष अवस्था भएकोले यो सिआरसी आयो, UN Convention on the Rights of the Children भनेर आयो। त्यसै महिलाहरू साँच्चीकै विभेदमा परेको हुनाले सिड भनेर आयो होइन। तर यो सिनियर सिटिजन पनि विशेष उमेर समूहको भएको हुनाले अरू यी सबै जति पनि मानव अधिकारका घोषणापत्रहरूले महासन्धिहरूले सम्बोधन गर्न नसकेका कुराहरूको लागि छुट्टै के अरे महासन्धिको आवश्यकता पर्छ भन्ने आवाज उठेको नै 2002 देखि हो। अब आएर बल्ल बल्ल अस्तिको यो 60औँ युएनको ह्युमन राइट्स काउन्सिलले अब UN Convention on the Rights of the Older People भनेर ड्राफ्ट गर्नको लागि तयारी भएको छ। इन्टर गभर्मेन्टल ड्राफ्टिङ कमिटी चाहिँ बनेको छ। त्यसकारण यो आवश्यकता विश्वले नै महसुस गरेको हुनाले हाम्रो नेपालमा पनि यसको आवश्यकता चाहिँ महसुस गरिएको छ र साँच्चीकै त्यसबाट पनि यो अरू मानव अधिकारहरूको सम्बोधन भएर पनि यो ज्येष्ठ नागरिकको अधिकारहरू सम्बोधन नभएको, सवालहरू नउठिएको भन्ने कुरा त यो युएनले यो आवश्यकता महसुस गरेर ल्याएकैबाट पनि बुझिन्छ जस्तो लाग्छ मलाई।
एकदमै यी त भए हाम्रा अधिकारका कुराहरू। अब हाम्रो कार्यक्रम चाहिँ विशेष त अनुभवसँग पनि अलिकति ढल्किन्छ होइन।
हजुर हजुर
हाम्रो कार्यक्रमको नामै हिँडेका पाइला छन्, जुन तपाईँले हिँडेर आइसक्नु भएको अनुभवलाई चाहिँ हामीले उजागर गर्छौँ।
हजुर हजुर
म फेरि सुरुदेखि थोरै जान चाहेँ, यो जसरी तपाईँले अधिकार क्षेत्रमा लाग्नुभयो, अधिकार क्षेत्रमा लागेपछि चाहिँ बिचमा आउने जुन समस्या छन्, तपाईँ आफूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसरी निराकरण गर्दै जानुहुन्थ्यो?
हजुर हजुर।
जुन अब पहिलेदेखिका तपाईँ फिल्डमा जाँदा पनि समस्या थिए होलान्, घरको बाउन्ड्री कटेर निस्किन पनि समस्या थियो होला, त्यसलाई चाहिँ कसरी समाधान गर्दै गर्दै जानुहुन्थ्यो, के थियो म्याम?
अब नम्बर वान त सेल्फ डिटर्मिनेसन है, म गर्छु म जान्छु भन्ने यो भित्रबाट पलाउनु पर्ने रहेछ होइन। जब भित्रबाट पलाइसक्यो म त जानै पर्छ, गर्नै पर्छ र गर्छु, र त्यो आइसकेपछि अब कसरी भन्ने प्रश्न आउँछ होइन। अब कसरी भन्ने प्रश्नमा त संवाद होइन, कन्भर्सेसन बाहेक त अरू उपाय छैन होइन। किनभने घरबाट निक्लिनको लागि त संवाद त गर्नै पर्यो। अनि दोस्रो के यसरी अब जब आफ्नो सेल्फ डिटर्मिनेसन भइसकेपछि अब म यसो यसो भन्छु, यसो यसो भन्छु, यसो गर्छु र यसो गर्छु, यसरी कन्भिन्स गर्छु र अनि जान्छु भन्ने त्यो खालको प्लान बनाइसकेपछि अनि हामीले के गर्छौँ त भन्दाखेरि मैले के गरेँ त भन्दाखेरि घरैमा छलफल गऱ्यौँ होइन। छलफल म एउटा तपाईँलाई इक्जाम्पल मेरो अनुभव सुनाउँछु। जब म महिला विकास अधिकृत भएर गाउँमा जाने भएपछि मेरो श्रीमानले भन्नुभएको थियो, अब तिमीहरू बालबच्चा छोडेर यस्तो टाढा एक्लै त्यति बेला होइन जाने, अरूले के भन्ला भन्नुहुँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि, हेर्नुहोस् मलाई मेरो इज्जतमाथि कसैले हात उठायो भने त्यो मान्छेलाई चट्ट काट्छु र म जेलमा जान्छु, म यो फर्केर आउँदिनँ, त्यति विश्वास गर्नुहोस्, म जान्छु र मैले काम फत्ते गरेर आउँछु भनेर मैले यसै गरी भनेको थिएँ। अनि उहाँले होइन तिमी महिला विकास अधिकृत भएर अरूलाई मार्न जाने हो र भने, होइन मार्न जाने भने होइन, तर म मेरो ज्यानमाथि, किनभने त्यो बेलाको संसार त फरक थियो होइन, एक्लो महिला विकास अधिकृत होइन, जिल्लामा कति गाह्रो, आजभोलि जस्तो यातायातको सुविधा थिएन, एक्लै हिँड्ने अवस्था थिएन होइन। त्यस्तो बेलामा पनि मलाई कसैले हमला गर्यो केही गर्यो भने म चाहिँ त्यही यस्तो हुन्छु भनेर त्यस्तो हाइटसम्म पुगेर कुराकानी गरिसकेपछि म गएर बाटो खुल्यो र खुल्दा खुल्दै अब अहिलेसम्म त्यो बाटो बन्द भएको छैन होइन।
जसरी अब घरमा कन्भिन्स गरेर जानुभयो श्रीमानलाई, त्यसपछि जुन तपाईँको कार्यक्षेत्र थियो धुलीखेल, काभ्रे धुलीखेल भन्नुभयो, उहाँ जाँदाखेरि चाहिँ त्यहाँ वरिपरिको मान्छेहरूको चाहिँ कस्तो रेस्पोन्स हुन्थ्यो म्याम?
हजुर हजुर हजुर, एकदमै गाह्रो थियो, एकदमै गाह्रो थियो होइन। अब त्यति बेला महिला विकास अधिकृतहरू एमए पास गरेर गएको होइन, गाउँघरमा मैले अब तपाईँले यो प्रश्न गर्दाखेरि मलाई त्यो गाउँमा डुल्दाखेरि एकजना महिलाले भनेको याद आयो। हामी एकजना विदेशी पनि हामीसँग सँग थियो त्यति बेला, नेदरल्यान्डको डच एसोसिएट भन्छौँ। हामी दुईजना भुइँमा त्यो घाँस भएको चौरमा बसिरहेको थियौँ। एकजना महिला आयो अनि त्यसपछि सोध्यो, तिमीहरू कहाँ जान लागेको भन्यो। अनि त्यसपछि यसरी हामी गाउँमा अनि यसरी महिला विकासको काम गर्छौँ हामी, महिलाहरूलाई जनचेतना जगाउन फुर्ती गर्छौ रे है, अनि कति पढाएको छ नि भन्यो। अनि मेरो साथीले, त्यो डच साथीले एमए पास गर्नुभएको छ भन्यो, फुर्ती गर्छौ रे। अनि सोधे नै परिवार नियोजन गर्न आएको हो भन्थे। त्यति बेला केवल परिवार नियोजन गर्ने कार्यकर्ता बाहेक अरू गाउँ गाउँमा जाँदैन रहेछ भन्ने कुरा बुझ्यो होइन। त्यो खालको परिस्थिति भनौँ न। त्यसरी गाउँ गाउँमा जाँदाखेरि पनि अब जुन अधिकृत भनेपछि जसरी पुरुषहरूलाई मान सम्मान ज्यू हजुर आइसिएस भयो कहाँ हुनु र, हामीलाई त भन्यो नि त्यो फ्यामिली प्लानिङको कार्यकर्ताको रूपमा त्यसरी हेरिन्थ्यो यो समाजले पनि। यिनीहरू कि त श्रीमानलाई छोडेर आएका होला, कि विधवा होला, कि खाना नपाएर आएका होला होइन। त्यो खालको काम गर्न जाने महिलाहरूप्रति समाजको पनि त्यो धारणा थियो। मैले जब मेरो श्रीमानलाई लिएर गएँ, मेरो बालबच्चालाई लिएर गएँ होइन, अनि ओहो उनीहरू छक्क पर्थे, ए यिनीहरू त यस्तो राम्रो मान्छेहरू रहेछ होइन, खाना नपाएर यस्तो यस्तो भएर आएको त होइन रहेछ, साँच्चीकै हाम्रो विकासको लागि आउनुभएको रहेछ भनेर एकदमै। अनि त्यो विश्वास जित्नको लागि पनि धेरै हामीले धेरै प्रयास गर्नु पर्यो। तपाईँ दोलखा भनेपछि त 50 किलो त्यहाँ एकजना बुवा पसल थापेर बस्नुहुन्छ त्यो खोला उ गर्नुभन्दा अगाडि। अनि मैले बुवा पहिला जस्तो होइन, अहिलेको संसार फरक छ भनेर अहिले यसरी छोरीहरूलाई पनि पढ्न पठाउनुपर्छ, काममा जानुपर्छ भनेर यसरी कुरा बुझाउँदै गरिआएको। हाम्रो पालामा त्यसो भन्यो भने त घरबाट कोक्रो ठ्याक गरेर निकाल्छ अरे भनेर यो त्यो बुवाले यसरी गरेर देखाउनु भएको मलाई अहिले याद आयो कि। पछि जब त्यहाँ त्यो काभ्रेबाट म बिदा भएर यहाँ सेन्टरमा आउँदाखेरि अनि सारा त्यो गाउँका पिङ्गोलाका महिलाहरू आएर होइन मलाई त्यो बिदाई गरे। अनि बुवा पनि रुनुभयो होइन। अनि अरू बेला पनि पछि जाँदाखेरि फलानु मान्छे जाँदाखेरि यो गाउँको जगत रोए भन्थे कि, उनीहरूकै भाषा थियो, जगत रोए भनेर सुनाउनुहुन्थ्यो कि। त्यसकारण त्यति गाह्रो हुँदो रहेछ कि मतलब उनीहरूको मन जित्न। एकपल्ट मन जितेपछि चाहिँ गाह्रो भएन, तर सुरुमा मन जित्न चाहिँ साह्रै गाह्रो भयो।
त्यतिखेर तपाईँले त्यहाँ काभ्रेमा काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको मतलब समस्याहरू कस्तो खालका आउँथे?
अब समस्या, अब भौतिक समस्या त छँदैछ होइन, खान लाउन यहाँ त्यहाँ नहुने, अब फिजिकल प्रब्लमहरू त त्यतिकै थियो नै। त्यसबाहेक पनि अब हामीलाई त यति पढे लेखेको मान्छेलाई त त्यसो भन्छन् भने त्यो गाउँमा त्यहाँका महिलाहरूलाई त अब के भन्ने, त्यो महिला भनेको त त्यो घरको केवल कामै गर्नको लागि होइन, उनीहरूको अब नागरिकता नाम सुद्धा त हुँदैन थियो उनीहरूको। अब जेठी बुहारी भएर गयो जेठी, कान्छी बुहारी भएर गयो कान्छी, अनि बच्चा जन्माउने फलानीकी आमा, नाम सुद्धा पनि हुँदैन थियो। कतिलाई त हामीले न्वारान गरिदिएका छौँ। न्वारान भनेको नाम राखिदिएको, किनभने त्यो बैङ्कमा ऋण लिनको लागि त नाम चाहियो होइन। अनि नाम चाहिने भएको हुनाले ल है आजदेखि तपाईँको नाम फलानु कान्छी माया तामाङ होइन, फलानु माया भनेर उनीहरूलाई नाम सुन्दा सम्झायो, नामै नभन्ने त्यो खालको परिस्थिति थियो। तर अब आजभोलि त त्यो परिस्थिति छैन, किनभने विद्यालयमा जान्छन्, विद्यालयमा जान साथ विद्यालयमा नाम लेख्ने चलन थियो। अब त्यो बेलामा त साक्षर प्रतिशत नै एकदमै कम थियो होइन, उनीहरूको त नामै थिएन नि। घरमा जेठी भयो जेठी छोरी होइन, कान्छी भयो कान्छी छोरी, बिहा गरेर गयो, फेरि बिहा गरेर गएको घरमा पनि त्यही हिसाबले उनीहरूको त क्राइसिस के आइडेन्टिटी क्राइसिस भन्छु म, नामकै क्राइसिस थियो, त्यो अवस्था थियो। आजभोलि त एटलिस्ट त्यो अवस्था छैन, किनभने नागरिकता धेरैले प्राप्त गरेका छन्। विद्यालयमा कम्पलसरी यो के अरे विद्यालयमा भर्ना हुनको लागि जन्मदर्ता चाहिएको कारणले गर्दाखेरि उनीहरूको नाम छ। त्यो बेला त नामै पनि थिएन, त्यो खालको स्थिति थियो, दर्दनाक स्थिति हो।
दर्दनाक स्थिति थियो। त्यसपछिबाट तपाईँ काठमाडौँ आउनुभयो।
हजुर
काठमाडौँमा आएर पनि तपाईँ अब फेरि होइन गाउँमै जानुपर्ने रहेछ, समस्या त गाउँमै छ भनेर तपाईँ अझै फिल्डमा जानुभयो, उता पश्चिमतिर पुग्नुभयो होइन।
हजुर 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 हजुर, सुदूरपश्चिमाञ्चलको होइन महिला विकास कार्यक्रम नै स्थापना गर्नको लागि अफिसै खोल्नको लागि अछाम, बाजुरा, डडेलधुरामा गएको, किनभने यो महिला विकास कार्यक्रम सबैतिर लागू भएको थिएन। पहिलो वर्ष 60वटा जिल्ला, त्यसपछि 5वटा जिल्लै थप्दै थप्दै 75 जिल्लामा पुर्याएको थियो। त्यसो भएको हुनाले अनि अफिसै इस्ट्याब्लिस गर्नको लागि अछाम, डडेलधुरा र बाजुरामा गएको हो।
अब उताको अनुभव चाहिँ कस्तो रह्यो म्याम?
अब यता काभ्रेको त त्यो स्थिति छ भने झन् उताको त झनै दर्दनाक, झनै दर्दनाक स्थिति थियो। अब तर त्यति बेला पनि मलाई अछामको याद छ। अछाममा त्यति बेला महिला सङ्गठन भन्ने चाहिँ रहेछ होइन, त्यो पञ्चायतको पालाको कुरा गर्दैछु मैले। महिला सङ्गठन भन्ने चाहिँ हुँदो रहेछ। हामी राति 9:30 हिँडेर जाँदा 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 त्यो अछामको उसमा 9:30 बजे पुग्दाखेरि अनि ए यहाँ महिलाहरू आए भनेपछि त्यो महिला सङ्गठनको अध्यक्षले त्यहाँको गेस्ट रुममा, गेस्ट हाउस भन्दो रहेछ, त्यहाँ रातमा बस्न दिएको थियो होइन। त्यो बाहेक अब महिलाहरूको स्थिति त झनै डरनाक छ त्यहाँ त।
त्यहाँ त झन् तपाईँ सङ्गठन स्थापनादेखिको भूमिगत रहेर काम गर्नुभयो, भूमिगत रहेर काम गर्नुभयो।
अब त्यो हजुर एकदमै एकदम एकदमै एकदमै।
कस्तो कस्तो खालको अवस्था हुँदो रहेछ महिलाको
अब त्यसमा महिला भएर जन्मेको नाताले हामी सृष्टिकर्ता भएको हिसाबले जुन मानिसहरूको महिनावारी हुन्छ होइन, अनि महिनावारी बार्ने एकदमै नराम्रो चलन यो छाउपडीको, जुन सुदूरपश्चिमाञ्चलको छाउपडी प्रथा भनेर खालि महिनावारी हुँदा मात्रै होइन कि एभन यो के भन्छ बालबच्चा जन्मिँदाखेरि
सुत्केरीको टाइम?
सुत्केरी हुँदा पनि त्यो सानो जन्मेको शिशुसहित त्यो एकदमै बार्ने चलन, त्यो चाहिँ सबभन्दा त्यो अमानवीय अमानवीय आँखाबाट आँसु आउने अवस्था चाहिँ त्यति बेलाको हुन्छ।
तपाईँले त्यहाँ गएर काम गरिरहँदाखेरि चाहिँ पहिले नै थाहा थियो तपाईँलाई यदि छाउपडी छ त्यहाँ छाउ हुन्छ भन्ने थाहा थियो कि त्यहीँ गएर देख्नुभयो सुरुमा?
त्यस्तो छाउ प्रथा त्यहाँ त्यस्तो छ भनेर पहिला त थाहा थिएन होइन। त्यहाँ गइसकेपछि अनि जब त्यो सर्वेक्षण गर्ने क्रममा त्यसो भइसकेपछि अनि सानो सानो त्यो गोठहरू बनाएको देखिसकेपछि त्यो के हो भनेर सोच्दाखेरि त्यसपछि थाहा भएको, नत्र छाउ प्रथा भनेकै थाहा थिएन। मैले जिन्दगीमा त्यत्रो एमएसम्म पढ्दाखेरि पनि नेपालमा त्यस्तो खालको स्थिति छ भन्ने कुरा चाहिँ थाहा थिएन। तर त्यही गएपछि त्यो प्रथाको बारेमा चाहिँ थाहा भएको हो।
अझै पनि अहिलेका महिलाहरूले पनि त्यो जुन छाउ प्रथा छ त्यसलाई चाहिँ स्वीकारेर ल यो हाम्रो संस्कृति होइन, यो विकृति हो, यसलाई हटाउनुपर्छ भनेर अझैसम्म पनि सबैले बोल्नु हुँदैन होइन।
हजुर हजुर।
अझ त्यस तपाईँले काम गर्ने समय त पहिलेको समय एकदमै अवस्था भनेको यो रीतिरिवाजलाई अगाडि लैजानै पर्छ, यो भनेको संस्कार हो वाला थियो। त्यो समयमा चाहिँ महिलाहरूबाट के आउँथ्यो भन्नु त हुन्थ्यो होला नि, किन यसो गरेको, यो हाम्रो हेल्थको लागि ठिक होइन, यो हाम्रो मेन्टल्ली विकासका लागि ठिक होइन, यदि तपाईँहरूले भन्दाखेरि उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँथ्यो के हो?
होइन, उनीहरूलाई के थियो भन्दाखेरि समस्या त उनीहरूले भोगिरहेको थियो नि होइन, समस्याको फिलिङ त छ नि, गाह्रो भएको हो फिलिङ छ, तर डर र त्रास होइन। ए यो के भन्छ, छाउ बारेन भने परिवारको कुनै मान्छे मर्छ, यसो हुन्छ त्यसो हुन्छ, देउता रिसाउँछ भनेर केवल म्यानेजमेन्ट बाई फियर भन्छ नि, पनिसमेन्ट बाई फियर, के डरै डर सृजना गरिराखेको थियो। त्यसकारण त्यो डरको कारणले गर्दाखेरि उनीहरूले हामी महिला भएपछि यसलाई सहनुपर्छ, यो चाहिँ हाम्रो कर्तव्य हो भनेर त्यसलाई चाहिँ जतिसुकै गाह्रो भए तापनि त्यसलाई चाहिँ स्वीकारिएको अवस्था थियो भनौँ न।
त्यही त, अब तपाईँले त्यहाँ गएर काम गरिरहँदाखेरि चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ तपाईँलाई कस्तो भनेर रेस्पोन्ड गर्थे, के भन्थ्यो तपाईँलाई?
हजुर। अब यिनीहरू भनेको बाहिरबाट आएका होइन सहरेहरू, अनि यो के भन्छ विकासेहरू, हाम्रो के भन्छ महिलाहरूलाई बिगार्न आएकाहरू, घर बार्न आएका भन्थे पहिला पहिला सुरु सुरुमा होइन। तर पछि जब उनीहरूले, त्यही भएर हाम्रो त्यति बेलाको कार्यक्रम भनेको एकैपल्ट महिला अधिकारको कुरा हामीले गरेनौँ, सामुदायिक विकासको कुरा होइन, अर्थोपार्जनको कुरा। अर्थोपार्जन त्यति बेलाको हाम्रो प्रोग्रामको नाउँ नै पेवा बढाउने भन्ने थियो। महिलाहरू आर्थिक रूपले विपन्न भएको कारणले गर्दाखेरि उनीहरूको पेवा बढाउने। त्यस कारण पेवा बढाउने भनेपछि त उनीहरूको आम्दानी बढाउने भनेपछि त पुरुषले पनि स्वीकारे, महिलाले पनि स्वीकारे, समुदायले पनि स्वीकारे, सबैले स्वीकारे नि। त्यसरी बिस्तारै बिस्तारै पेवा बढाउने कार्यक्रमभित्र रहेर बालबच्चाको स्याहार सुसार होइन देखि लिएर हामीले नगरेको काम भनेको केही पनि छैन भन्नाले निर्माणका कामहरूदेखि लिएर होइन, खानेपानी ल्याउने कुराहरूदेखि लिएर यो मिलहरूको इस्टाब्लिस गर्ने कुरादेखि लिएर इन्टिग्रेटेड कम्युनिटी डेभलपमेन्टको काम गऱ्यौँ नि। त्यसले गर्दाखेरि हामीलाई त्यो एकैपल्ट महिलालाई सशक्त बनाउने होइन अधिकारको कुरा गरेको भए हामीलाई लकेट्थ्यो होला, तर हामीले त्यो नगरिकन बिस्तारै चेतना जगाउने काम, त्यसमाथि पनि आमालाई यो स्वास्थ्य सम्बन्धी जानकारी दियो भने बालबच्चा आमाकै स्वास्थ्य भन्दा पनि तिम्रो छोराछोरीको स्वास्थ्य राम्रो हुन्छ भनेपछि त बाजे बजैले पनि मन पराउने भए, बुढाले पनि मन पराउने, सबैले मन पराउने भए। त्यसरी हामीले कार्यक्रमहरू आय आर्जन, स्वास्थ्य, यस्ता सफ्टवेयर भनौँ न, सफ्ट कुराहरू लिँदै लिँदै बिस्तारै बिस्तारै अनि अधिकारको कुराहरू पनि हामीले गरेको, कानुनी अधिकारका कुराहरू अनि बिस्तारै गर्न थाल्यौँ। त्यति मात्रै नभइकन अनि हामीले सबभन्दा मलाई लागेको लर्निङ चाहिँ के हो भन्दाखेरि त्यो कुरा हामीले गाउँका त्यति बेलाका अध्यक्ष भन्थ्यौँ, अध्यक्ष, उपाध्यक्ष होइन, उनीहरूलाई इभेन्ट पारेर, जस्तो त्यति बेला राजा रानीको जन्मोत्सव मनाउँथ्यौँ होइन, जन्मोत्सवको बेलामा जन्मोत्सव मनाउने भन्यो, अनि त्यति बेला अनि त्यो खालका कुराहरू हामीले गऱ्यौँ।
होइन, अनि उनीहरूलाई उद्घाटन गर्न लगाउने, मान र मर्यादा गरेको त सबैले मन पराउँछ। त्यसरी ती ठुला ठालुहरूलाई पनि बिस्तारै त्यो महिलाको जन्जिर होइन, त्यो बाँडेको जन्जिर उतार्नको लागि अरू धेरैलाई ललाई फकाई आफ्नो पक्षमा ल्याएर होइन, उनीहरूको पनि समुच्च विकासको अवधारणालाई अगाडि राखेर साँच्चीकै त्यस्तै विकास गरेर अनि उनीहरू समूहमा आउने होइन, बिस्तारै बिस्तारै अनि आय आर्जन गर्न भनेपछि बुढाहरूले सासू ससुराले पनि ल जाऊ न त भनेर भन्न थाले। अनि त्यसरी बाटोहरू खुलाउँदै गएका थियौँ हामीले।
फकाएर ल्याउन पनि
हजुर, एक किसिमले, हजुर, एक किसिमले फकाएर पनि भन्नु पर्यो होइन। अर्को भाषामा भन्ने हो भने उनीहरूलाई चेतनाकरण गरेर उनीहरूलाई यसो भयो भने यसो हुन्छ भन्ने किसिमले चेतना जागरणबाट नै, चेतना जगाएर नै बिस्तारै बिस्तारै बाटोहरू खोल्दै गएको हो।
त्यतिखेर जुन तपाईँ पश्चिमी भेगमा रहिरहँदाखेरि चाहिँ यस्तो खालको समस्या आयो, महिलामा यस्तो समस्या छ, मेरो घर परिवारमा यस्तो समस्या छ भनेर यस्तो समस्याहरू पार्टिकुलरली आउँथ्यो?
महिलाहरूले त भन्थ्यो, महिलाहरू त अब महिलाहरू भएपछि अनि जब उनीहरूको विश्वास जितेपछि त सबै कुराहरू भन्छ नि, बुढाबुढीहरूको आफ्नो घरमा के समस्या छ, बालबच्चालाई के कस्तो छ होइन, बुढाबुढीको एकदम इन्टिमेट प्रब्लमहरूदेखिका कुराहरू, जस्तो अब म गर्भवती भइनँ अथवा म गर्भवती हुन लाएँ, म यति महिना भयोदेखि त्यस्ता खालका इन्टिमेट कुराहरू पनि हामीलाई सबै कुराहरू सेयर गर्थ्यो उनीहरूले। अनि हामीप्रति धेरै आशा गर्ने। सबभन्दा ठुलो समस्या नै हाम्रो क्यापासिटी लिमिटेड थियो, आशा बढी, महिलाहरूले पनि आशा गर्ने, किनभने हामी मात्रै भयौँ त्यहाँ साँच्चीकै समुदायमा घर घरमा पुग्ने त हामी मात्रै भयौँ। बालबच्चाले पनि ऊ दिदी आयो भनेर पछि लाग्ने होइन, अनि पछि पछि हुँदाखेरि त घरका बुढाहरूले पनि ऊ तिम्रो दिदी आयो बच्चा बिरामी छ भनिदेऊ त भन्ने त्यस्तो खालको मानव हामी चाहिँ एक प्रकारको उनीहरूको लागि के भन्छ सबै प्रकारको हामीसँग छ, हामीले गर्न सक्छौँ भन्ने खालको त्यो खालकोसम्म पुगेको थियो कि त्यो चाहिँ एउटा ठुलो हामीले विश्वास जित्न सकेको भन्नुपर्छ। त्यसमा चाहिँ एकदमै गौरव लाग्छ, आजसम्म पनि गौरव लाग्छ।
त्यही त हो, त्यो कुनै संस्था नपुगेको ठाउँमा गएर महिला बालबालिकाको क्षेत्रमा काम गर्नु भनेको त्यतिखेर चुनौती सँगसँगै अब काम गरिसकेपछि उहाँहरूले तपाईँहरूलाई विश्वास देखाउनु भएको देख्दा त एकदमै खुसी हुनेछ।
हजुर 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 एकदमै हजुर हजुर। अब मैले भने नि फलानु दिदी जाँदाखेरि त जगत रोए, उनीहरूको भाषा है त्यो। अब जगत रोए भन्दाखेरि मेरो लागि सबभन्दा ठुलो पुरस्कार त्यही हो नि त होइन। आजभोलि लखेट छन् कर्मचारीलाई, हामीलाई त्यति बेला फलानु दिदी जाँदाखेरि त्यो पहिला बुढाबा जसले मलाई खोक्रो ठ्याक गरेर निकाल्छ भन्नेले जगत रोए भनेर उनै हाम्रो लागि एडभोकेट हुनु भनेको त होइन, हाम्रो समर्थनमा ऊ ल यसो भनेर बाटो देखाइदिने होइन, यो ऊ भनेर उनै एडभोकेट भयो नि। पहिला अगेन्स्टमा थियो, पछि त उनै एडभोकेट बन्यो त्यो बुवा होइन। त्यति बेला झन्डै 60-62 वर्षको बुवा को धारणा भावनामा परिवर्तन आएर उनै एडभोकेट बन्नु भनेको त जीवनको एउटा ठुलो सफलता नै मान्छु म। त्यो हिसाबले दुःख त अति भयो नै।
यसरी काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई अब म लागेको चाहिँ अब यो यसले चाहिँ मलाई एकदमै सन्तुष्टि दियो भन्ने धेरै क्षणहरू छन् होला, तर एउटा क्षण चाहिँ कुन छ तपाईँलाई जुन अलिकति सम्झिन लायक, यसले चाहिँ मैले गरेको कामले मलाई एकदमै सन्तुष्टि दियो होला?
हजुर, अब मैले भने सबभन्दा ठुलो सन्तुष्टि चाहिँ उसले जगत रोयो भने नि, सबभन्दा ठुलो पहिलो सन्तुष्टि चाहिँ मलाई त्यही थियो। किन भन्दाखेरि नत्र पहिला यसरी डाँडाकाँडा चढ्दाखेरि पेटले दुःख दियो हो कि भन्थ्यो।
के भनेको रे त्यस्तो भनेको चाहिँ?
पेटले दुःख दिएको भनेको हामी खान नपाएर त्यहाँ उनीहरूको डाँडाकाँडा चढ्न आएको भन्ने सोचाइ थियो नि त। मैले उनीहरूको त्यो ठेट बोली तपाईँलाई राख्दैछु त्यति बेलाको सम्झनाले त्यसो भन्थे हामीलाई। किनभने अब घर घरमा महिलाहरूलाई भेट्न डाँडाकाँडामा मिटिङ गर्न पुग्दाखेरि त बिहानै 5 बजे घाम नलागेको बेलामा हिँडेर जाँदाखेरि त पछाडि ब्याग बोकेको छ होइन, त्यसरी जाँदाखेरि हरे शिव यिनीहरूलाई कहाँ कहाँ नानीहरू हुन्, यिनीहरूलाई पेटले दुःख दियो भन्थे होइन, खान नपाएर आएको भन्थे नि त। भने अब त्यो धारणाबाट त्यो बुवाले अब त्यसरी फलानु मान्छेले गर्दा जाँदाखेरि यसरी जगत रोए गर्नुपर्छ भनेर एडभोकेट हुनु भनेको मेरो लागि चाहिँ ठुलो के भन्छ आनन्दको क्षण होइन। त्यो अहिले पनि देख्छु त अफिसबाट बाहिर निक्लिने बेलामा सबैले त्यति बेला फोटोसोटो खिच्ने चलन थिएन, माला लगाइदिएर सबैजनाले त्यसो गरेको नि, अब घर घरबाट माला बोकेर आएर होइन त्यो लगाइदिएको क्षण चाहिँ मेरो लागि ठुलो ठुलो थियो। अब त्यति बेला फोटो खिच्ने त्यस्तो क्यामेरा स्यामेरा भनेको थिएन, अहिले जस्तो भइदिए भए कति आनन्द हुन्थ्यो होला। त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो के भन्छ पुरस्कार भन्छु।
अहिलेको समयमा चाहिँ यो जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू एक किसिमले क्रमशः उहाँहरूको रेसियो बढ्दैछ अनि युवा पुस्ताहरू विदेशिने क्रम छ, ज्येष्ठ नागरिक एक्लो हुने समय जस्तो यस्तो अवस्था सृजना भएको छ नेपालमा चाहिँ।
हजुर हजुर हजुर।
यस्तो बेलामा चाहिँ परिवारले कसरी चाहिँ हेर्नुपर्छ होला ज्येष्ठ नागरिकहरूलाई, कसरी उहाँहरूको चाहिँ रेखदेखमा ध्यान दिनुपर्छ होला जस्तो हामी युवा पुस्ताले चाहिँ यसमा कस्तो खालको चाहिँ विचार पुर्याउनुपर्छ होला?
अब हेर्नुहोस्, यो ज्येष्ठ नागरिक, अब हाम्रो कानुन त ज्येष्ठ नागरिकको स्याहार सम्भार अथवा उनीहरूको अधिकारलाई प्रत्याभूत गर्ने जिम्मेवारी परिवारलाई दिएको छ होइन। परिवार भन्नासाथ फेरि पनि छोरा बुहारी सन्तानहरूको कुरा आयो। पहिलो दायित्व नै आफ्नो परिवारलाई भनेको छ। अब डेफिनेटली के त भन्दाखेरि पहिलो दायित्व त पहिलाका जमानामा पनि सन्तान जन्माउने नै के को लागि, त्यही आफू बुढेसकालमा हेरचाह गरोस्, इन्स्योरेन्स भन्छ नि होइन। इन्स्योरेन्सको सिस्टम नहुँदैखेरि आफ्नो इन्स्योर गर्ने भनेकै सन्तान जन्माएर, सन्तानलाई हुर्काएर, सन्तानलाई सक्षम बनाएर भन्ने जुन हाम्रो सनातन सोच छ, त्यो सोच अनुसार पनि अहिलेको पनि अधिकांश हाम्रो नेपालको परिवारहरू त त्यही सनातन सोचमै छ। त्यस कारण पहिलो दायित्व त डेफिनेटली नै परिवारकै हो होइन। तर अब यो आधुनिक जमानामा चाहे नेपालमै, मेरो अनुभवमा चाहे नेपालमै बसे तापनि अब बाहिरबाट होइन, दुर्गम क्षेत्रबाट रोजगारीको लागि, अध्ययनको लागि जहाँ सरसुविधा छ त्यतातिर माइग्रेट हुने प्रचलन छ। त्यो प्रचलन हुँदाखेरि के हुन जान्छ त, आमा बाबु अहिले गाउँघरतिर हेर्न गयो भने सबै खालि बुढापाका र बालबच्चाहरू छन्, महिला र बालबच्चाहरू। त्यो मेरो पालामा म त्यति बेला गाउँठाउँमा जाँदाखेरि पनि के हुन्थ्यो त भन्दाखेरि बलियाहरू काला पहाड जाने भनेर इन्डियामा सिजनल इम्प्लोइमेन्टका लागि जान्थे नै होइन, र घरमा चाहिँ बालबच्चा र खालि महिलाहरू हुन्थे। अब त्यसमा अलिकति काला पहाडको सट्टामा अहिले के भयो त, अलिकति बाहिर शिक्षाको लागि डेभलप कन्ट्रीमा र श्रमको लागि डेभलपिङ अरबियन कन्ट्रीहरूमा जाने अवस्थाको हिसाबले हेर्ने हो भने त्यति धेरै फरक चाहिँ भएको मैले चाहिँ अनुभव गरेको छैन, देख्दिनँ होइन। तर अब त्यति बेला पनि के हुन्थ्यो त भन्दाखेरि सन्तान र आमा बाबु यो समुदायले नै एकले अर्कोलाई मद्दत गर्ने पर्व भन्छ नि हाम्रो होइन। खेतीपाती यान त्यान गर्दाखेरि पर्वको सिस्टम, वल्लो घर पल्लो घरकाहरूले नै हेरचाह गर्ने त्यो खालको सिस्टम थियो। तर अहिले त्यो सिस्टम पनि टोडिन गयो। त्यो सिस्टम अब गाउँठाउँमै पनि अब यो एकले अर्कोलाई सहयोग गर्ने भावना गाउँमा पनि र सहरमा पनि कम हुँदै गएको कारणले गर्दाखेरि अहिले यो ज्येष्ठ नागरिकहरूको स्याहार सम्भार र लालन पालनको समस्या चाहिँ एकदम विकराल रूपमै आइराखेको छ। र यो चाहिँ हर परिवारमा एक किसिमले घर घरकै समस्या भनौँ न। धनीको घरमा पनि यो समस्या छ, धनीको घरमा धन छ तर स्याहार सम्भार गर्ने छैन, गरिबको घरमा धन पनि छैन, हातमुख जोड्नलाई नै समस्या छ। खालि समस्याको प्रकार चाहिँ फरक छ होइन, डिग्री फरक छ, तर यो चाहिँ अब सर्वत्र नै भएको समस्या हो। तर त्यो समस्याको समाधान गर्नको लागि राज्यले जिम्मेवारी लिएर एउटा त विदेश पलायन हुनबाट हजुर
बाँचेर आउनुभयो, सन्तुष्टि रूपले बाँचेर आउनुभएको छ नि, त्यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर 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 सबभन्दा ठुलो कुरा त यो सोटो भन्छ नि, हाम्रो भित्रको इनर स्ट्रेन्थलाई नै उजागरण, यसलाई बालिरहनु पर्यो, अगाडि बढिरहने त्यो प्रकारको प्रतिज्ञा चाहिँ गर्नुपर्दो रहेछ होइन। त्यो भएन भने चाहे जस्तोसुकै अब अवस्था परे तापनि त्यो अवस्थालाई म पार गर्दै जान्छु भन्ने आत्मविश्वास र आत्मविश्वासको साथसाथमा क्षमताको पनि विकास गर्दै जानुपर्छ। विश्वास छ तर क्षमताको विकास गरेन भने विश्वासले पनि पुग्दैन। त्यसकारण क्षमता, आत्मविश्वासको साथसाथमा क्षमतालाई पनि अगाडि बढाउँदै लग्यो भने अनि अवश्य पनि यो हामीले सोचेको कुराहरू चाहिँ हुनसक्छ। जस्तो उदाहरणको लागि म यहाँलाई के भन्छु भन्दाखेरि, जस्तो अहिलेको युग भनेको हाम्रो डिजिटल युग भन्छ होइन। अब म जतिसुकै म अब यति पढे लेखेको विश्व घुमेको मानिस हुँदा पनि अहिलेको युग यति छिटो चेन्ज भइरहेछ होइन। अब यो इन्टरनेटले गर्दाखेरि, सोसियल मिडियाले गर्दाखेरि यदि मैले त्यसमा क्याचअप गरेनौँ भने, मैले सधैँ त्यो कुरालाई जान्नको लागि प्रयास गरेनौँ भने त म त झन्झन पछाडि झन्झन पछाडि हुँदै फेरि पनि एज ए नर्मल पिपल होइन, गाउँठाउँको फेरि पनि म निरक्षर जस्तै भएर जान्छ। त्यसकारण हामीले आत्मविश्वासको साथसाथमा आत्मक्षमताको पनि विकास सँगसँगै सधैँ नै निरन्तर रूपमा अन्तिम समयसम्म, जति बेलासम्म आफ्नो सास छ त्यति बेलासम्म चाहिँ गरिरहनु पर्दो रहेछ भन्ने कुरा भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको यो समाज क्षेत्रमा रहेर अधिकार सम्बन्धी महिला, बालबालिका, अहिले ज्येष्ठ नागरिकसम्म आइपुग्नु भएको छ। अधिकार क्षेत्रको जुन तपाईँको कार्य छ, यो तपाईँको यात्रा सकारात्मक रूपमा अझै अगाडि बढ्दै जानेछ, बढ्दै जाने शुभकामना व्यक्त गर्दै आजका लागि हामी छुट्छौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो हिँडेको पाइला मलाई यो मेरो पाइला के कस्तो छ भन्ने अनुभव सेयर गर्ने जुन अवसर दिनुभयो। र म के प्रतिज्ञा गर्छु भन्दाखेरि मेरो सास छउन्जेल यो अधिकार, सबैको अधिकार, ह्युमन राइट्स फर अल भन्ने जुन एउटा प्रिन्सिपल छ, जुन एउटा संस्कार छ, त्यो संस्कार स्थापना गर्नको लागि म हिँडिरहनेछु, हिँडिरहनेछु अन्तिम पलसम्म पनि भन्ने त्यो प्रतिज्ञा पनि म यहाँलाई गर्न चाहेँ।
हजुर, हामीसँग हुनुहुन्थ्यो शान्त लक्ष्मी श्रेष्ठ। उहाँले चाहिँ आफ्नो जीवनभरमा महिला अधिकार सँगसँगै रहेर अहिले ज्येष्ठ नागरिक अधिकारको क्षेत्रमा काम गरिसक्नु भएको छ। हामी पुनः अर्को कार्यक्रममा भेट हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्।